सहकारीको बचत अपचलन आरोपमा कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध आज जिल्ला अदालतमा मुद्दा दर्ता गरिँदैछ। जिल्ला सरकारी वकिल कार्यालय कास्कीले आज कास्की जिल्ला अदालतमा लामिछाने लगायत विरुद्ध अभियोग पत्र लैजान लागेको हो। कास्की प्रहरीले झण्डै 3 महिना लगाएर गरेको अनुसन्धानको प्रतिवेदन पुस 1 गते सरकारी वकिल कार्यालयमा बुझाएको थियो। प्रतिवेदन अध्ययन विश्लेषण गर्न समय लाग्ने भएपछि त्यसको भोलिपल्ट अदालतले अन्तिम पटक 4 दिन म्याद थपको अनुमति दिएको थियो, जसको समयसीमा आज मध्यरातदेखि सकिँदैछ। शनिबार सार्वजनिक बिदा हुने भएकाले सकेसम्म शुक्रबार अभियोग पत्र दर्ता गर्ने तयारी सरकारी वकिल कार्यालयले गरेको छ। पोखराको सूर्यदर्शन सहित विभिन्न सहकारीको रकम गोर्खा मिडियामा लगेर अपचलन गरेको अभियोगमा अनुसन्धानका लागि लामिछानेलाई गत कार्तिक 2 गते पक्राउ गरिएको थियो। सोही प्रकरणमा असोज 6 गते नेपाल प्रहरीका पूर्व डीआईजी एवं गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीलाई पनि पक्राउ गरिएको थियो। लामिछाने र जोशी समेत 5 जना विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दा चलाउनु पर्ने राय सहित प्रहरीले अनुसन्धान प्रतिवेदन तयार पारेको छ। प्रतिवेदन अनुसार 51 जना प्रतिवादीबाट 1 अर्ब 51 करोड बिगो मागदाबी गर्नुपर्ने प्रहरीको राय छ। सम्पत्ति शुद्धिकरण मुद्दामा कानुन बमोजिम 90 दिनभित्र अनुसन्धान कार्य पूरा गरेर अभियोजन गरिसक्नुपर्ने हुन्छ। 6 असोजमा पक्राउ परेका जोशीको म्याद शुक्रबार 90 दिन पूरा हुने भएकाले सोही बमोजिम लामिछानेको म्याद मिलान गरिएको थियो। संसदीय छानबिन विशेष समितिले विभिन्न सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा लगेर अपचलन गर्ने कार्यमा संलग्न रहेको भन्दै लामिछाने सहित जीबी राई, पूर्व डीआईजी जोशी, कुमार रम्तेलमाथि कारबाही सिफारिस गरेको थियो। सोही बमोजिम लामिछाने र जोशी प्रहरी हिरासतमा छन्। रम्तेल पूर्वपक्षका लागि कास्की कारागारको थुनामा छन् भने जीबी राई फरार छन्। यसैबारे थप जानकारी दिन कास्की संवाददाता भूपाल गुरुङ हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। भूपालजी, आज रवि लामिछाने लगायत विरुद्ध कास्की जिल्ला अदालतमा मुद्दा दर्ता गरिँदैछ, अहिले त्यहाँको अवस्था के छ जानकारी गराइदिनुहोस्।
हजुर विनयजी, यति बेला म जिल्ला अदालत कास्कीको गेट अगाडि छु र अहिले जिल्ला अदालत कास्कीमा अलिकति चहल पहल बढेको छ, किनकि आज जुन सहकारी पीडितहरूले लामो समयदेखि आन्दोलन गरिरहेको र सूर्यदर्शन सहकारीको मुद्दा आज चाहिँ जिल्ला अदालत कास्कीमा दर्ता गर्ने, अभियोजन गर्ने तयारी रहेको छ। सरकारी वकिलको कार्यालयले आज रवि लामिछाने सहितका 51 जना विरुद्ध चाहिँ यहाँ चाहिँ मुद्दा दायर गर्ने तयारी गरेको हो र अहिलेसम्म मुद्दा दर्ता अभियोजन भइसकेको छैन र मैले जानकारी पाए अनुसार चाहिँ सरकारी वकिलको कार्यालयले आज 3 बजेसम्म जुन अदालत प्रक्रिया खुला रहनेछ र 3 बजे अघि नै आज चाहिँ अभियोजन गर्ने तयारी चाहिँ गरेको छ। मैले अहिलेसम्म बुझे अनुसार आज चाहिँ जुन पछिल्लो क्रममा रवि लामिछाने पक्राउ परिसकेपछि रवि लामिछाने लगायतका 5 जना अहिले कास्की हिरासतमा रहेका छन् र 5 जना विरुद्ध चाहिँ 3वटा मुद्दामा विशेष गरी सहकारी ठगी, त्यसैगरी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको 3वटा मुद्दा चाहिँ अभियोजन गर्ने तयारी गरेको छ र अहिले सरकारी वकिलको कार्यालयले मुद्दा अभियोजन गर्नका लागि चाहिँ तयारी गरिरहेको अवस्था छ। विनयजी।
आजै पूरक मुद्दा दायर हुन्छ, दर्ता हुन्छ कि हुँदैन, वा आज शुक्रबार भयो त्यसपछि भोलि शनिबार र सबै मुद्दा आज दर्ता हुन नसक्ने पनि भनिएको छ, यसबारे पनि केही जानकारी छ?
हो विनयजी, पक्कै पनि जुन चाहिँ पछिल्लो क्रममा गोर्खा मिडियामा रकम अपचलनको विषयमा चाहिँ रवि लामिछानेलाई पक्राउ गरिसकेपछि जुन मुद्दा चाहिँ अनुसन्धान अगाडि बढेको थियो र प्रहरीले करिब 84 दिन लगाएर अनुसन्धानको रायसहितको प्रतिवेदन चाहिँ गएको 1 गतेमा मात्रै, सोमबार मात्रै चाहिँ सरकारी वकिलको कार्यालयलाई बुझाएको थियो र सरकारी वकिलको कार्यालयले यो बीचमा रवि लामिछानेलाई 4 दिनको म्याद थप गरेर अहिले हिरासतमा राखिएको छ र आज सो म्याद चाहिँ आज राति 12 बजेदेखि सकिँदैछ। तसर्थ पछिल्लो क्रममा जोडिएको सम्पत्ति शुद्धिकरणमा 90 दिनसम्म चाहिँ हिरासतमा राखेर अनुसन्धान गर्न पाउने कानुनी प्रावधान छ। त्यसअनुरूप जुन यसभन्दा अगाडि गोर्खा मिडियाका सञ्चालक समेत रहेका पूर्व डीआईजी छविलाल जोशी चाहिँ गत असोज 6 गते पक्राउ परेको थियो र सोही मितिलाई टेकेर आज भोलि भनौँ न 6 गते चाहिँ 3 महिना या चाहिँ 90 दिन पुग्दैछ र सोभन्दा अगाडि चाहिँ मुद्दा चाहिँ अभियोजन गर्नुपर्ने छ। त्यसै अनुरूप आज शुक्रबार भएका कारणले गर्दा आजै नै मुद्दा टिकाउने तयारी चाहिँ गरेको छ। तर मैले जानकारी पाए अनुसार रवि लामिछाने लगायतको 5 जना जुन हिरासतमा रहेका छन् ती 5 जनाको मुद्दालाई यथावत राखेर अन्य जुन सूर्यदर्शन सहकारीसँग सम्बन्धित 9 जना व्यक्तिहरू अहिले पूर्वपक्षको लागि थुनामा छन्, ती व्यक्तिहरूको मुद्दा मात्रै आज चाहिँ अदालतमा टेकाउने तयारी गरेको छ। र रवि लामिछाने लगायत अहिले कास्की हिरासतमा रहेका 5 जनाको मुद्दा भने शुक्रबार आइतबार मात्रै चाहिँ अदालतमा पेश गरिने या चाहिँ पूरक जाहेरी दिने, पूरक मुद्दा अभियोजन गर्ने तयारी गरेको छ। आज सो सम्बन्धी सहकारी ठगी सम्बन्धी मुद्दा आज अभियोजन भन्ने गर्ने तयारी रहेको छ। विनयजी।
जिल्ला सरकारी वकिलको कार्यालयले लामिछाने विरुद्ध कुन कुन अभियोग अदालत लग्दैछ? आज कतिवटा मुद्दाहरू दर्ता हुन्छ?
हो, गत कार्तिक 2 गते सरकार सहकारीको रकम अपचलन गरेको आरोपमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछानेलाई पक्राउ गरिएको थियो र पक्राउ परिसकेपछि त्यसभन्दा अगाडि असोज 6 गते पक्राउ परेका पूर्व डीआईजी एवं गोर्खा मिडियाका पूर्व सञ्चालक छविलाल जोशी लगायतलाई एकै ठाउँमा एउटै मुद्दा भएका कारणले गर्दाखेरि सँगै राखेर चाहिँ अनुसन्धान गरिएको थियो र अनुसन्धान गर्दै जाँदाखेरि अन्य व्यक्तिहरू पनि 5 जना चाहिँ पक्राउ परेका, अन्य व्यक्तिहरू पनि पक्राउ परेका हुन्, जस्तै रामबहादुर खनाल, लीला पछाई, त्यसै गरी पछिल्लो क्रममा कृष्णबहादुर गुरुङ। यी 5 जना व्यक्तिहरूलाई सङ्गठित अपराध, सहकारी ठगी, त्यसै गरी सम्पत्ति शुद्धिकरण गरी 3वटा मुद्दामा चाहिँ मुद्दा अभियोजन गर्नुपर्ने राय सहितको सुझाव चाहिँ कास्की प्रहरीले दिएको थियो। त्यसै अनुरूप नै 3वटा मुद्दामा चाहिँ अदालतमा अभियोजन लग्न लागि छ र उनीहरू सहित 51 जना विरुद्ध कास्की प्रहरीले मुद्दा चलाउनु पर्ने राय चाहिँ दिएको छ। त्यही अनुरूप नै सरकारी वकिलको कार्यालयले चाहिँ जुन मुद्दा लैजाने अभियोजन गर्ने चाहिँ तयारी गरेको छ। विनयजी।
हुन्छ, जानकारीका लागि धन्यवाद भूपालजी। उहाँ हुनुहुन्थ्यो कास्की संवाददाता भूपाल गुरुङ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध आज कास्की जिल्ला अदालतमा मुद्दा दर्ता गर्ने तयारी भन्ने सन्दर्भमा कुराकानी गर्दै।